नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएको बारे जवाफ दिँदा दिँदा रासोपा सभापति रवी लामिछाने हैरान छन्। सभामुख डीपी अर्यालको हालत पनि उस्तै सकसग्रस्त छ। व्यापक माग र दबाव छ। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनु पर्यो। उहाँलाई संसदमा उपस्थित गराउन सभापति रवि र सभामुख डीपी अर्यालको समेत जोर चलेन भन्दै विपक्षीले प्रधानमन्त्री बालेन शाह रासोपा पार्टीको लगामभन्दा बाहिर रहेको झ्याली पिटाइरहेका छन्। अर्को प्रसङ्ग हुनेछ बालेन सरकार आएपछि मिडियामाथि अङ्कुश बढेको आरोपबारे अनि रवि लामिछानेलाई अदालती राहत मिल्दै गएको पनि प्रसङ्ग आज हुनेछ। रासोपा सभापति रवि लामिछानेको मात्रै होइन, फरार रहेका जीवी राईको समेत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गर्ने आदेश आएको छ। विपक्षीहरूले यसलाई अब मुद्दा बनाउनेवाला छन्, जीवीको समेत भएका कारणले थप। अनि बालेन सरकारले देशैभरि नयाँ सार्वजनिक सवारी साधनको दर्ता रोक लगाएको छ। किन नयाँ गाडी दर्ता गर्न रोक? अनि अर्को प्रसङ्गमा पनि जाउँला। एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीमा उहाँ पछिको वरीयता क्रममा रामबहादुर थापा बादल दोस्रो नम्बरमा, अरू कसको कुन वरीयता एमालेमा कति क्रमशः यी प्रसङ्गहरूमा आज जानेछौँ। दर्शक, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकपछि अर्को सकस परेको छ। स्वास्थ्य उपचार शीर्षकमा राज्यकोषबाट लिएको पैसा पनि फर्काउनु पर्यो। भाटभटेनीबाट दानमा लिएको जग्गा पनि भोत्यो पर्दैनको हालत बन्यो। रजगजमा हुँदा ओलीले लिए दिएका गडबडीका खाताहरूले एकपछि अर्को गर्दै पिरोल्दैछन्। तामसी लेनदेन र खर्च पर्च फिर्ता गर्नु परेको छ ओलीले। निलिसकेका पचाइसकेका करतुत र काण्डहरूले समेत पिछा छाड्ने रहेनछन् भन्ने दृष्टान्त मिलेको छ। अर्कातर्फ शेरबहादुर देउबा दम्पति नेपाल फर्कन दहकसमा छन्। उनीहरू फर्कन सक्ने स्थितिमा छैन नेपाल। लामो समय भयो उनीहरू विदेशमै उपचारका बहानामा छन्। बालेन सरकारले देउबा दम्पतिका नाममा पक्राउ पुर्जी नै जारी गरेको छ। इन्टरपोल मार्फत देउबा जोडीलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय तहमा समेत पहल बढाइएको स्थिति छ। सत्ता र शक्ति आडमा राज्यकोषबाट उपचार खर्च लिएकाहरूले बालेन सरकार आएपछि पैसा फिर्ता गरेका छन्। उपचार बहानामा रकम हजम गर्ने बिगबिगी जो थियो त्यसमा अहिले अलिकति सेकबिक अहिले अङ्कुश लागेको स्थिति छ। यसअघिका सरकारले पनि उपचार बहानामा राज्यकोष दोहन रोक्ने कोसिस र हल्ला त पिटाएका थिए, तर राज्यकोष दोहन रोकिएको थिएन। बालेन सरकारले खाएको पनि वकल्न लगाएको स्थिति सरहको अहिले वातावरण बनेको छ। एमाले पार्टीका पूर्व भिआइपीहरूले राज्यकोषबाट लिएको उपचार खर्च फिर्ता गरेका छन्। ओली राज नै यदि रहन्थ्यो भने यसरी रकम फिर्ता हुने स्थिति बन्थेन। बालेन सरकार आएर पुरानो पचाइसकेको रकम समेत असुल गर्यो भन्ने परेको छ। पुरानो त फिर्ता माग्न उत्रिएको यो सरकारले उपचार बहानामा आफैले राज्यकोष दोहनको सिलसिला अझै कायमै राख्ला त अब भन्ने चाहिँ त्यस्तो लाग्दैन। अरूबाट असुल उपर गर्नेले आफ्नाहरूलाई पोस्ने हरकत गरेछन् यदि भने दुहुन गाई यदि फेरि पनि राज्यलाई बनाइएछ भने उपचार बहानामा दुगुना खबरदारी र विरोध हुने त पक्का छ। विदेश भ्रमणमा सरकारी रकम फुर्मासको बहानामा खास गरी स्वास्थ्य उपचार शीर्षकमा नेता भिआइपीहरूले मोज गरेका थिए। अख्तियारमा उजुरी परेको र सरकार पनि कठोर बनेपछि एमाले पार्टीले आफ्ना भागमा परेको रकम सरकारी खातामा फिर्ता गरेको विवरण अनलाइन खबरका खोज पत्रकार कृष्ण ज्ञवालीले सविस्तार उतारेका छन्। एमाले सरकारका बेला डाक्टर रामवरण यादव, केपी शर्मा ओली र झलनाथ खनालको उपचार खर्चका लागि निकासा भएको झन्डै झन्डै 4 करोड रुपैयाँ नेपाल राष्ट्र बैङ्कको खातामा, सरकारी खातामा एमाले पार्टीका तर्फबाट फिर्ता दाखिला डिपोजिट भएको खबरमा उल्लेख छ। एमाले बैठकमै निर्णय गराएर पार्टीको कोषमा रहेको रकमबाट सरकारका खातामा पैसा फिर्ता गरिएको यो प्रपञ्चलाई एमाले गोप्य राख्न, प्रचारमा नल्याउन चाहेको थियो। अर्कातर्फ रकम फिर्ता नगरे अख्तियारले छानबिन र कारवाहीको प्रक्रिया अघि बढाउँदै थियो। रकम फिर्ता भएपछि मुद्दा प्रक्रिया अब अघि नबढ्ने स्थिति बन्दैछ अख्तियारबाट। अख्तियार प्रमुखलाई भिआइपी उपचार खर्च विरुद्धको उजुरीलाई द्रुत कारवाही गर्न निकै दबाब परेको थियो बालेन सरकार आइसकेपछि। ज्ञवालीको रिपोर्टमा उल्लेख छ, एमाले अध्यक्ष ओलीले आफू र शेरबहादुर देउवाको दायित्वमा पर्ने रकम समेत एकमुष्ट रूपमा भुक्तानी गरिदिएको एमालेका एक नेताले बताए। जनस्वास्थ्य ऐन 2075 को व्यवस्था अनुसार विदेशमा गर्ने उपचारको खर्च सरकारले बेहोर्न मिल्दैन, तर सत्ता र शक्ति आडमा विदेश उपचारको धन्दा निकै यो देशमा मौलाएको छ। त्यो थियो, अब नमौलाउला आशा गरौँ। भाटभटेनीका मालिक व्यवसायी मिनबहादुर गुरुङबाट एमाले पार्टीका लागि दानमा मिलेको जग्गा पनि फिर्ता हुने भएको छ।
त्यो जग्गामा बनाउने भनिएको एमाले भवन पनि अब नबन्ने भएको छ। जग्गा दानसहित भवन बनाइदिने योजना बालेन सरकार आएपछि तुइने स्थितिमा पुगेको हो। मिनबहादुर गुरुङलाई सहयोगी भावनाका लागि धन्यवाद सहित जग्गा र भवन निर्माणको योजना स्थगित गरिएको एमाले पार्टी निर्णय आएको छ। एमाले सचिवालय बैठकबाट उक्त दानमा लिने भनिएको जग्गा र भवन निर्माणको प्रक्रिया र प्रस्ताव फिर्ता गरेर बल्खुमै एमाले कार्यालय बनाउने निर्णय लिइएको हो। दानमा प्राप्त जग्गामा ओली सहित गुरुङ दम्पतिले एमाले मुख्यालय भवनको शिलान्यास समेत गरिसकेका थिए। जेनजी आन्दोलन र चुनावबाट एमालेको सत्ता र शक्ति निकै कमजोर बन्यो। शक्ति र सत्तामा हुँदाको तुजुक अब रहेन। उल्टै पुराना काण्ड र करतुतहरूले समेत एमाले अध्यक्ष ओलीलाई लखेट्ने स्थिति बन्यो। देउवा दम्पति त लखेटिएर विदेशमै अहिले स्थिति त्यस्तो छ। सर्वत्र अझ पार्टीभित्रै एमाले पार्टीभित्रै समेत विरोध चर्किँदा पनि ओलीले पेलेरै तामासी दान लिने सिलसिला अघि बढाएका थिए। एमाले भित्रै चर्को विरोध र विवाद उठ्यो अनि यो दान सौजन्यमा पार्टी भवन बनाउन नहुने भन्दै विरोधमा उत्रिएका एमालेका दुई नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल्सेनामाथि ओलीले अनुशासनको कारबाही नै चलाएका थिए। दर्शक, सुशीला कार्की सरकारले जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरेपछि पत्रकार किशोर श्रेष्ठ मार्फत त्यो प्रतिवेदन चुइएको थियो, सार्वजनिक भयो, लिक भयो। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले केपी शर्मा ओली र रमेश लेखकलाई त्यही जेनजी प्रतिवेदनको कार्यान्वयन भन्दै पक्राउ पनि गरेका थिए। ओली र लेखक दुवैले तत्क्षणका लागि अदालती राहत पनि पाइसकेका छन्। तर बालेन सरकारले राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको जेनजी आन्दोलनबारेको प्रतिवेदन रिपोर्ट भने हालसम्म सार्वजनिक गर्न मानिरहेको छैन, आनाकानी गरिरहेको छ। बालेन स्वयं र रासोपा पार्टी नेतृत्व समेत सकसमा पर्न सक्ने भएकोले त्यो प्रतिवेदन सार्वजनिक नगरी गोप्य नै राखिएको आरोप छ। काङ्ग्रेस सभापति गगन थापाले मानवाधिकार आयोगको त्यो प्रतिवेदन सार्वजनिक गर्न बालेन सरकारलाई झकझक्याएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन खोइ, त्यो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ। 24 भदौका दोषीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। जेनजी आन्दोलनमा योजनाबद्ध घटना घटाउनेहरू जो जो छन् कानुनी दायरामा आउनुपर्छ। गगन थापाको सरकारलाई चेतावनी छ। मन लागेका काम छिटो छिटो आफूले गर्ने, आफ्नो इच्छा अनुसारका, मन नपरेका तर गर्नै पर्ने काम चाहिँ पन्छाउने, जस्तो कि यही प्रतिवेदन सार्वजनिक गर्ने कुरा मन परेन, आफ्नो संलग्नता त्यहाँ कतै खुल्यो भने भन्ने डरले यो सरकारले त्यो प्रतिवेदन लुकाएको आरोप छ। सङ्ख्याको दम्म देखाएर संविधान विपरीत गए काङ्ग्रेसले नसहने गगनले हाँक दिएका छन्। आफ्नो अनुकूलको प्रतिवेदन भए सार्वजनिक भइसक्थ्यो, सकसमा परिने डरले प्रतिवेदन लुकाउने प्रपञ्चमा रासोपा नेतृत्व बालेन सरकार रहेको आरोप गगन थापाको छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। रासोपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बालेन शाहबारेका सवालहरूको जवाफ दिँदा दिँदा हैरानी छ। सभामुख डिपी अर्यालको उस्तै हालत छ, सकसपूर्ण स्थिति छ अर्यालको समेत। व्यापक माग र दबाव छ। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनु पर्यो, सांसदहरूले संसदमा उठाएका प्रश्नहरूको जवाफ दिनु पर्यो। बालेनलाई संसदमा उपस्थित गराउन सभापति रवि र सभामुख डिपी अर्यालको समेत जोर नचलेको बुझाइ छ। सभामुख अर्याललाई प्रधानमन्त्री बालेनले जवाफ फर्काएका छन्। उपयुक्त समय आएपछि संसदमा उपस्थित भएर जवाफ दिनेछु। हेडलाइनहरू यो प्रकार आएका छन्। सभामुखले रुलिङ गरेरै भए पनि प्रधानमन्त्री बालेन शाहलाई संसदमा हाजिर गराउन पर्यो भन्ने विपक्षीहरूको दबाव चर्को छ। प्रधानमन्त्रीको उपस्थिति चाहियो भन्दै विपक्षीले संसद अवरोध गरेपछि हिजो बिहिबार सभामुख अर्याल प्रधानमन्त्री बालेन शाहलाई भेट्न सिंहदरबारमा पुगेका थिए। सिंहदरबारमा भएको उक्त भेटमा प्रधानमन्त्री बालेनले बेला आएपछि संसदमा आएर जवाफ दिउँला भन्ने सन्देश दिएका खबर छ। सभामुखले विपक्षीका अवरोध र नाराबाजीले संसदमा र संसदीय गतिविधिहरू, कारबाहीहरू, काम कारबाहीहरू नै प्रभावित बनेको भन्दै प्रधानमन्त्री बालेनलाई संसदमा जवाफका लागि उपस्थित भइदिँदा राम्रो हुने सुझाव दिएका थिए। सभापति रवि लामिछानेले समेत संसदमा प्रधानमन्त्री उपस्थिति भइदिए हुन्थ्यो भन्ने चाहेका, तर ढिलाइ हुँदा दबाव पार्टीमाथि, समग्र सरकारमाथि झन्झन चर्को बनेको स्थिति छ। संसदमा प्रधानमन्त्री अनुपस्थितिका कारण विरोध र नाराबाजीकै बीचमा विधेयकहरू पारित गर्दै पेलेरै अघि बढिरहेको जस्तो स्थिति झझल्को त्यो प्रकार मिलिरहेको छ। त्यसले पनि रासोपा सरकार पनि अलि तानाशाही शैलीमा अगाडि बढ्यो भन्ने विपक्षी विरोधीहरूको आलोचकहरूको समेत। रवि लामिछानेलाई अदालती तरवारको धारबाट एकपछि अर्को गर्दै बिस्तारै राहत मिल्दै गएको छ। कास्की जिल्ला अदालतले रवी लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ताको आदेश दिएको छ आज। रवि लामिछानेको मात्रै होइन, फरार रहेका जीवी राईको समेत दुईवटा मुद्दा फिर्ता गर्ने अदालतको आदेश आएको छ। सहकारी ठगी बाहेकका दुई कसुर मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने यी दुईटा मुद्दा चाहिँ तत्कालीन महान्यायाधिवक्ता सोभिता भण्डारीले स्वीकृत दिएपछि रविलाई राहतको बाटो खुलेको थियो। रवि नेतृत्वको रासोपा पार्टी चुनावबाट पहिलो ठुलो दल बनेपछि पहिलेको जस्तो स्थिति, राजनीतिक स्थिति, शक्ति सन्तुलन रहेन, नयाँ स्थिति बन्यो। प्रतिशोध साधेका भनिएका दल र नेताहरू शक्तिहीन बने चुनावमा, जेनजी आन्दोलनमा, अनि रासोपा चाहिँ शक्तिशाली बनेर उदायो। शक्ति र सत्ताको आडमा रवि लामिछानेमाथि मुद्दा उपर मुद्दा थोपरेर प्रतिशोध साधिएको भन्दै रासोपाले सक्दो प्रतिवाद गरेको स्थिति हो विगत। अहिले फेरि शक्ति र सत्ताको आडमा रवि लामिछानेलाई कानुनी समेत राहत मिल्यो, उन्मुक्ति मिल्ने भयो भन्दै विपक्षी विरोधी आलोचकहरूको स्वर चर्को हुँदै गएको छ। अर्को प्रसङ्ग छ, बालेन सरकार आएपछि मिडियामाथि अङ्कुश बढेको आरोप छ। आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा पत्रकारलाई निषेध गरिएको छ। पत्रकारहरूलाई बैठकबाट निकालिएको विरोधमा विपक्षी दलका सांसदले समेत बैठक कक्ष छाडेका छन्। सत्तारूढ रासोपाकै सांसदले समेत पत्रकार निषेध गर्न नहुने भन्दै आपत्ति जनाएका छन्। मात्रै होइन, बैठक नै छोडेका छन्। कसले? रासोपाकै सांसदले समेत। विस्थापित सुकुम्बासीहरूलाई राखिएका केन्द्रहरूमा, सेन्टरहरूमा अनुगमन गर्दा जे देखिएको स्थिति थियो, जे देखियो त्यहाँ, त्यसका विषयमा छलफल र विमर्श गर्न पूर्वाधार विकास मन्त्रालय सहित बैठक डाकिएको थियो, जहाँ पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समेत सहभागी थिए। सत्तारूढ रासोपाकै सांसद अमरेश कुमार सिंहले पत्रकारहरूलाई निषेध गरेर बैठक गर्न मिल्दैन भन्दै पत्रकारहरूलाई निकालिएपछि आफू पनि हल छाडेर हिँडेका थिए। काङ्ग्रेसका प्रमुख सचेतक निष्कल राई, एमालेका मोहम्मद इश्तियाक राई लगायतले बैठक बहिष्कार गरेका आजको स्थिति बन्यो। संसदीय समिति बैठकहरूमा यसअघि पत्रकारहरूलाई निषेध गरिँदैन थियो। पत्रकार निषेध गरिएको राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा छन् रासोपाका हरि ढकाल। अर्को प्रसङ्ग छ, एमाले अध्यक्ष केपी शर्मा ओलीपछिको पार्टी वरीयता क्रममा रामबहादुर थापा बादल दोस्रो नम्बरमा छन्। ओलीपछि एमालेमा को हो त ठुलो नेता? माओवादीबाट एमालेमा गएका रामबहादुर थापा बादल। ओलीले 19 सदस्यीय केन्द्रीय पदाधिकारीहरूको वरीयता क्रम प्रस्ताव गरेका छन्। ओली, बादल, त्यसपछि तेस्रोमा छन् विष्णु पौडेल, त्यसपछि क्रमशः छन् पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त, शङ्कर पोखरेल, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, खगराज अधिकारी, भानुभक्त ढकाल, यमलाल कणेल, शेरधन राई, राजन भट्टराई, हिक्मत कार्की र अन्तिममा महेश बस्नेत पदाधिकारीहरूको। ओलीले प्रस्ताव गरेको यो वरीयता क्रमलाई पार्टी बैठकले अनुमोदन गर्न भने बाँकी नै छ। दर्शक, बालेन सरकारले देशैभरि नयाँ सार्वजनिक सवारी साधनको दर्ता रोक लगाएको छ। किन नयाँ गाडी दर्ता गर्न रोक? कारण बताइएको छ बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको व्यवस्था जो छ अस्तव्यस्त हालत। सार्वजनिक यातायातका अव्यवस्थाका कारणले यसलाई अलि व्यवस्थित बनाउन भनिएको छ। यातायात व्यवस्था विभागले सातै प्रदेश र स्थानीय सबै तहका सरकारवाला अड्डाहरूमा पत्राचार गर्दै नयाँ सवारी साधनको दर्ता रोक्काको निर्देशन पठाएको छ। विद्युतीय सवारी इभी गाडीहरू समेतको नयाँ दर्ता रोक्ने बालेन सरकारको निर्णयले चर्कै खैलाबैला पैदा गरेको छ। यसले यो अटोमोबाइल इन्डस्ट्रीमा अलिकति अन्तर पर्ने र यसका असरहरू बहुआयामिक हुने, मर्का पर्ने भनेर आकस्मिक बैठकदेखि अफरातफरीको अहिले स्थिति बनेको छ। इन्धनको बढ्दो मूल्य, सवारीको अत्याधिक चाप र वैज्ञानिक व्यवस्थापनको खाँचो जस्ता कारणहरू देखाएर नयाँ गाडीहरूको दर्ता रोक्का गरिएको सरकारका तर्फबाट दलिल दाबी पेश गरिएको छ। हवस् त, आजलाई बिदा पाउँ। नमस्कार।